Sponsored by
अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.
नमस्ते दर्शकवृन्द, सदा झैँ म Shashank Sharma knowing the cancer कार्यक्रम यहाँहरू समक्ष लिएर आएका छौँ। नेपाल क्यान्सर सहयोग समूह र Nepal Cancer Hospital and Research सेन्टरद्वारा सञ्चालित यस कार्यक्रम क्यान्सर सम्बन्धी बुझौँ र जानौँ। आज हामीले दुईजना यस्ता व्यक्तित्वलाई दर्शकवृन्दको सामु लिएर आएका छौँ कि जो व्यक्तित्वले क्यान्सरलाई आफूले नै अनुभव गरेका हुनुहुन्छ। एकजना व्यक्तित्व जसले क्यान्सरलाई अनुभूति गरेर आफ्नो जीवनशैली, आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर क्यान्सरबाट बाहिर आउनुभएको छ। एकजना डाक्टर साहब हुनुहुन्छ। दर्शकवृन्द, यो मार्च महिना कोलोरेक्टल क्यान्सरको महिना हो। विश्वभरि विभिन्न महिनामा विभिन्न क्यान्सर एउटा उत्सव सरह मनाउने गरिएको छ। त्यसै अनुरूप मार्च महिनालाई कोलोरेक्टल क्यान्सरको महिना भनिन्छ। यसमा हामीले डाक्टर कपिन्द्र शेखर अमात्यज्यू, जो चाहिँ सर्जिकल अङ्कोलोजीका head Nepal Cancer Hospital and Research सेन्टरका हुनुहुन्छ, उहाँलाई निम्ताएका छौँ। त्यस्तै आफ्नो समयका अति चर्चित सुपर मोडल श्रीमती डली गुरुङजी यहाँहरू समक्ष हुनुहुन्छ। डलीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। डाक्टर साहब, अब छलफलकै क्रममा यो कोलोरेक्टल क्यान्सर कसरी हुन्छ, किन हुन्छ, मान्छेमा एउटा उत्सुकता छ र यसको फेरि राम्रो पक्ष नराम्रो पक्ष, यसलाई कसरी रोकथाम गर्न सकिन्छ, दर्शकवृन्दलाई यसो जानकारी दिनुहुन्छ कि?
हजुर, धन्यवाद शशाङ्क। सर्वप्रथम त हामीले के भनौँ भन्दाखेरि हामी कोलोरेक्टल क्यान्सर भनेको कहाँनिर हुने कुरा हो भन्ने कुरामा हामी है। हाम्रो पाचन प्रणालीमा है, मुखदेखि लिएर खाने नली हुन्छ, पेट भन्छौँ होइन, त्यसपछि आएर चाहिँ सानो आन्द्रा सुरु हुन्छ। सानो आन्द्रा जब अन्त्य हुन्छ त्यसपछि चाहिँ हाम्रो ठुलो आन्द्रा सुरु हुन्छ। ठुलो आन्द्रालाई हामीले कोलोन भन्छौँ है, र लास्टमा आएर चाहिँ दिशाघर है, जहाँबाट चाहिँ हाम्रो मलद्वारहरू बन्छ, त्यो ठाउँलाई चाहिँ हामीले चाहिँ रेक्टम भन्छौँ र लास्टमा चाहिँ एनस भन्छौँ होइन। यो ठुलो आन्द्रा र यो दिशाघरमा हुने क्यान्सरलाई चाहिँ हामीले कोलोरेक्टल क्यान्सर भन्छौँ है। अब कोलोरेक्टल क्यान्सर यसको कारणहरू के के भनेर भन्दाखेरि कारण त धेरै छन् होइन, तर अहिलेसम्म पत्ता लागेको केही कारणहरूमा चाहिँ एउटा चाहिँ वंशानुगत कारण पनि छ होइन, जुन चाहिँ वंशानुगत कारण भन्छौँ। दोस्रो भनेको चाहिँ हाम्रो खानपिन नै हो, हेरिडिटरी पनि छ होइन, यो लगभग 5 देखि 10% चाहिँ हेरिडिटरी छ होइन।
भनेपछि हेरिडेटरी भयो। कति पर्सेन्टले हेरिडेटरी हुन्छ डाक्टर साहब?
त्यसबाहेक पनि अर्को भन्दाखेरि चाहिँ हाम्रो खानपानले होइन, र अलिकति स्पोराडिकै भन्छौँ, र आजकल अब नयाँ नयाँ जिनहरू पनि पत्ता लागेको छन् होइन, जसले गर्दाखेरि चाहिँ यस्तो क्यान्सरहरू हुन्छ भन्ने हामीले पत्ता लागिरहेको छ है। अब धेरैजनाले मलाई के भन्छ भन्दाखेरि डाक्टर साहब तपाईँले भन्नुहुन्छ जाँडेपछि चुरोट खानेले क्यान्सर हुन्छ भन्छ होइन, यो मान्छेले खाइरहेको यति वर्ष भइसक्यो यसलाई भएको छैन, यो मान्छेले खाइरहेको यति वर्ष भयो यसलाई चाहिँ नखाएको मान्छेलाई पनि भइरहेछ भन्छ। अब यो भनेको चाहिँ हाम्रो यो जेनेटिक ससेप्टेबिलिटीको कुरा आउँछ। सायद उहाँ मान्छेसँग त्यो जिन थियो होला होइन, जसले गर्दाखेरि खाए पनि नखाए पनि उहाँलाई क्यान्सर भयो, तर उहाँ मान्छेसँग जिन छैन जसले चाहिँ गर्दाखेरि चाहिँ जति खाए पनि उहाँलाई क्यान्सर भएको छैन। तर the main million dollar question चाहिँ के भन्दाखेरि कसलाई यो छ कसलाई यो छ थाहा छैन।
त्यो हेरिडेटरी भनौँ न, जुन जेनेटिक छ डाक्टर साहब, त्यसलाई घटाउनुको लागि हामीले के गर्नु पर्ला?
हजुर, यसको लागि घटाउने भन्दाखेरि अब यो जेनेटिक हामीले यो कारणहरू त घटाउनु, हजुर हजुर
जुन डाक्टर साहबले भन्नुभयो 5% छ भनेर, त्यसलाई दर्शकवृन्दलाई एउटा कुरा जिज्ञासा हुन्छ कि त्यो 5%लाई पनि कसरी घटाउने?
हजुर, यसको लागि हामीले घटाउन सक्दैनौँ होइन। यसलाई चाहिँ हामीले गर्ने भनेको यससँग सतर्क हुने हो होइन। यसको बारेमा हामी डलीले अझ बताउनुहुन्छ होइन, she is one of them होइन। तर एउटा कुरा के छ भन्दाखेरि हामीले यो रिस्क फ्याक्टरलाई हामीले जेनेटिकलाई चेन्ज गर्न सक्दैनौँ है, हाम्रो जिनको यो इन्जिनियरिङलाई हामीले चेन्ज गर्न सक्दैनौँ। हामीले गर्न सक्ने के छ भन्दाखेरि यसलाई असर पार्ने फ्याक्टर्सहरूलाई हामीले चेन्ज गर्न सक्छौँ।
धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, डाक्टर कपिन्द्र शेखर अमात्यले अति नै महत्त्वपूर्ण कुरा भन्नुभयो। कोलोरेक्टल क्यान्सर हेरिडेटरी, यसमा सचेतता अपनाउनु अत्यन्त आवश्यक छ। जे जिनमा लिएर आएको छ, अर्थात् हाम्रो डिएनएमा जे छ त्यसलाई चेन्ज गर्न सकिँदैन उहाँले भन्नुभयो, तर यसमा सतर्कता अपनाऊ, त्यस कारणले त्यो क्यान्सरबाट बच्न सकिन्छ भन्ने अति नै महत्त्वपूर्ण कुरा भन्नुभयो। कार्यक्रमलाई निरन्तरता दिँदै म अब डली गुरुङजी, जो चाहिँ आफ्नो समयका चर्चित सुपर मोडल, डलीजी यहाँलाई पुनः फेरि म एकचोटि स्वागत गर्दछु।
Thank you.
अब यहाँलाई पनि कति वर्ष पहिले क्यान्सर भएको?
अब इनफ्याक्ट यो सेप्टेम्बरमा मेरो 5 इयर्स कम्प्लिट हुन्छ।
खुसी लाग्यो।
हजुर,
किनभने भनिन्छ डाक्टर साहब 5 वर्षपछि सेफ पिरियड सुरु भयो भनिन्छ, के त्यो सत्य हो?
सेफ पिरियड त हामी भन्छौँ, तर पनि यो भन्दाखेरि हामीले अफ गार्ड हुने होइन है।
हो।
We have to keep our guard होइन, योहरू गर्नुपर्छ। तर हामीले चाहिँ हो, हामीले चाहिँ 5 वर्ष कटेकोहरूलाई चाहिँ हामीले प्रायः जस्तो चाहिँ क्यान्सरमाथि हामीले जित प्राप्त गऱ्यौँ भनेर चाहिँ एउटा खुसी चाहिँ हुन्छ।
धन्यवाद। अब यहाँलाई 5 वर्ष भइसकेपछि अब यहाँ आफ्नो समयको एउटा चर्चित सुपर मोडल, यहाँको जीवनशैली, यहाँको खानपान, यहाँको रहनसहन त्यही हिसाबले अगाडि बढ्दै गयो। र जब यहाँलाई क्यान्सर भन्ने शब्द यहाँले सुन्नुभयो र डायग्नोसिस भयो क्यान्सर, त्यो क्षण र यो क्षणमा के फरक पाउनुभयो त? यहाँलाई के चुनौती लाग्यो, के गाह्रो भयो?
के फरक पर्यो?
परेन यहाँले
किनभने मेरो फ्यामिलीमा एकदमै यो स्ट्रङ जेनेटिक त्यो जिनै छ, यो एकदमै स्ट्रङ छ। अनि I always knew एक दिन न एक दिन मलाई हुन्छै हुन्छ भनेर म I knew it, I knew it.
you knew. दर्शकवृन्द हेर्नुहोस्, उहाँ त्यो चुनौतीलाई स्वागत एक किसिमले पहिले नै तयार हुनुहुन्थ्यो।
म चुरोट खाँदिनँ थिएँ।
यो महत्त्वपूर्ण कुरा हेर्नुहोस्,
I was never into drinking and smoking, होइन। I am a very healthy eater, but at the same time म फुडी भएको हुनाले म अरू चिज पनि अब खान्छु, खानुमा सोख छ, मासु माछाहरू पनि होइन। तर म एकदमै हेल्दीहरू पनि एकदमै अप्नाउँछु मेरो डायटमा। गर्दाखेरि मलाई थाहा थियो अब यो एक दिन न एक दिन त हुन्छ।
कुनै दिन हुन्छ।
म I thought maybe मेरो 40sमा हुन्छ होला भनेर, तर मेरो 50th बर्थडेमा म माउन्टेन क्लाइम्ब गर्नु गएको थिएँ, त्यति बेला मैले थाहा पाएँ कि हो भनेर, like there was symptoms होइन, अब मलाई भयो भनेर जस्तो पनि भयो। अनि त्यही डक्टर निरज जोशीले चाहिँ डायग्नोसिस गर्नुभयो उहाँले होइन। अनि डक्टर मिमी थ्रुबाट म डक्टर निरजकोमा गएँ। अनि कोलोनोस्कोपी गर्दाखेरि चाहिँ डक्टर निरज जोशीले डायग्नोसिस गर्नुभयो कि मेरो अब कोलोरेक्टल होइन, कोलोन क्यान्सर चाहिँ छ।
डाक्टर कपिन्द्र शेखर अमात्यले पनि अहिले भर्खरै भन्नुभयो कि यो हेरिडेटरी हो, यसलाई सचेतता अपनाउन सकिन्छ। डिएनएमा ल्याएको चिज, आफ्नो जिनमा ल्याएको चिजलाई परिवर्तन गर्न सकिँदैन। सचेतता अपनाऊ, क्यान्सरबाट बचौँ। डाक्टर साहब, अब एउटा व्यक्तिलाई क्यान्सर भयो, जुन व्यक्ति निम्न आएको छ, एकदमै गरिब छ, डाक्टर साहबकोमा आयो, उसलाई उपचार गर्नुपर्ने क्रममा अब त्यसलाई बचाउनु पर्यो भनेदेखि, त्यसलाई उपचार गर्नु पर्यो भने कसरी गर्ने त एउटा निम्न आएको व्यक्ति?
हजुर, म अघि नैको क्वेसनको अलिकति अझ पनि थपिदिन्छु होइन। जस्तो मैले भने सचेतना भने होइन, सचेतनाको दुईवटा कुरा छ है। सचेतना भनेको चाहिँ के छ भन्दाखेरि एक त हामीलाई यस्तो रोग हुन्छ भन्ने हामीले यस बारेमा सचेत हुनु जरुरी छ, जुन अहिले डक्टरले पनि भन्नुभयो। दोस्रो कुरो भनेको चाहिँ के छ भन्दाखेरि त्यस सँगसँगै हामीले त्यो लाइफस्टाइललाई पनि अप्नाउनु पऱ्यो। मासुहरू कम खाने होइन, ब्यालेन्स डाइट, हामीले जहिले पनि ब्यालेन्स डाइट भन्छौँ, तर म भन्छु ब्यालेन्स लाइफ भन्छु होइन।
ब्यालेन्स लाइफ र ब्यालेन्स डाइटमा के फरक छ डाक्टर साहब?
लाइफ ब्यालेन्स डाइट भनेको खानेकुरा मात्र भयो होइन, तर ब्यालेन्स लाइफ भनेको टाइममा सुत्ने होइन, टाइममा खाने, व्यायाम गर्ने होइन, अनावश्यक कुराहरूलाई सकभर कम गर्ने होइन, आफ्नो शरीरलाई जुन चाहिने रेस्ट र ह्याप्पिनेसदेखि लिएर रेस्टदेखि लिएर डायटदेखि लिएर सबै कुरालाई सन्तुलनमा ल्याउने, यसलाई चाहिँ हामीले ब्यालेन्स लाइफ भन्छौँ है। त्यसको साथसाथै अर्को भनेको जुन डक्टरले अघि नै भन्नुभयो नि फ्यामिलीमा छ भन्नुभयो, यस्तो बेलामा हामी सचेत भएर चाहिँ यसको स्क्रिनिङ गर्न सक्छौँ है। जुन अहिले हामीले कोलोरेक्टल क्यान्सरहरूमा भन्छौँ नि होइन, screening is a very important thing होइन।
Screening कति कतिमा गर्नुपर्ने हुन्छ?
हामीले भन्छौँ कि विदेशहरूमा चाहिँ लगभग 50 वर्षभन्दा माथिको उमेरहरूलाई गर्ने भनेर भन्छौँ, तर हाम्रो देशमा म अझ भन्छु कि हाम्रो देशमा हामी धेरै प्रब्लममा छौँ कि हाम्रो वातावरणदेखि लिएर खानपिनमा सबैमा प्रब्लम छ। So we have to start early होइन। 40 वर्षभन्दा माथि, अघि दिदीले जुन भन्नुभयो 40 वर्षभन्दा माथिकाहरूलाई के गरेर हाम्रो फ्यामिलीमा एकभन्दा बढीलाई कोलोरेक्टल क्यान्सरको यो सङ्क्रमण भएको छ भने त्योभन्दा माथि नै हामीले स्क्रिनिङ सुरु गर्नुपर्छ। स्क्रिनिङ सजिलो छ, धेरै गाह्रो होइन।
स्क्रिनिङ भन्नाले के के पर्छ डाक्टर साहब त्यसमा?
स्क्रिनिङ भन्नाले हामीले एउटा सबभन्दा सिम्पल भनेको एउटा दिशाको जाँच छ है, अर्को भनेको चाहिँ हामीले कोलोनोस्कोपी भन्छौँ होइन।
वर्षमा एकचोटि गरौँ।
केही गरिकन हामी छ भने होइन 5 वर्षमा एकचोटि गरे पुग्छ होइन।
5 वर्ष।
यो कोलोनोस्कोपी गर्दाखेरि के गर्ने, पोलिपहरू यिनीहरू केही देखेको छ भने त्यो फ्रिक्वेन्सीलाई हामीले अझ घटाउन सक्छौँ, 3 वर्ष या 2 वर्षमा एकचोटि गर्न सक्छौँ होइन। त्यो गऱ्यो भने चाहिँ हामीले यो रोगबाट चाहिँ एक समयमै हामीले पत्ता लगाउन सक्छौँ। दोस्रो, यो एकैचोटि बढेर ठुलो क्यान्सर बन्ने होइन, एउटा सानो पलिप हुन्छ, त्यो पलिपबाट मासु बढ्दै जाने हो। त्यो अवस्थामा कोलोनोस्कोपीहरू गर्दाखेरि त्यही अवस्था समयमा त्यसलाई काटेर निकाल्न पनि सकिन्छ होइन। त्यो भयो भने क्यान्सर हुन लागेको तन्तुलाई पनि प्रारम्भिक अवस्थामा निकाल्न सकिन्छ है। एउटा त हामीले पत्ता लगाउँछौँ, दोस्रो चाहिँ निकाल्न सक्छौँ। यो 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 गऱ्यो भने चाहिँ हामीले स्क्रिनिङ गर्न सक्छौँ है। यो दोस्रो कुरो भयो। अब अर्को कुरोहरू भनेको चाहिँ जुन हजुरले अघि नै भन्नुभएको होइन, कुनै पनि बिरामी जो चाहिँ एकदम निम्न आएकोहरू छ भने होइन, हामीले के गर्छौँ भन्ने कुराहरू है। नम्बर एक कुरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल हामीले फर्स्ट गर्ने भनेको डायग्नोसिसै गर्ने, जुन अघि डक्टरले भने जस्तो होइन, डायग्नोसिस गर्ने। अब डायग्नोसिस गर्नलाई पनि हामीले कसरी गर्न सक्छौँ त है, के गर्ने, उहाँले बेहोर्न सक्नुहुन्छ भने हामीले उहाँहरूलाई गर्न लाउँछौँ, सकेन भने हामीले कुनै सहयोग, जस्तै कि हाम्रो नेपाल क्यान्सर सपोर्ट ग्रुपै छ होइन, उहाँहरूले धेरै मान्छेहरूलाई हामीले सहयोग गरेको छौँ। यसमा हामी डक्टर्सहरूले आफ्नो चार्जहरू फ्री गर्छौँ होइन, यिनीहरू गर्छौँ र हामीले चाहिँ फर्स्ट डायग्नोसिस गर्छौँ। जब डायग्नोसिस भइसकेपछि हामी दोस्रो काममा जान्छौँ होइन, त्यो भनेको चाहिँ रोग हो तर अब यो कति मात्रामा छ त्यो पत्ता लगाउँछौँ, जसलाई चाहिँ हामी स्टेजिङ भन्छौँ। स्टेजिङ भनेको चाहिँ कति मात्रामा छ होइन, त्यो भनेको चाहिँ जहाँबाट उत्पन्न भएको थियो त्यही ठाउँमा छ या त त्यहाँबाट अरू कतै गएको छ। किनभने क्यान्सर फर्स्ट सर्ने भनेको फर्स्ट लिम्फाको गिर्खाहरूमा सर्छ या त रक्तनलीहरूबाट गएर चाहिँ अरू अङ्गहरूमा सर्न सक्छ।
अङ्गहरूमा सरेपछि यो अलिकति गाह्रो हुन्छ भन्छ नि डाक्टर,
हजुर है, जस्तै कि हामी लिभर भन्छौँ होइन, फोक्सोहरू भन्छौँ, यो ठाउँमा गएको छ कि छैन यिनीहरू हेर्छौँ होइन। अरू ठाउँमा गएको छ भने यसलाई हामीले फोर्थ स्टेज डिजिज भन्छौँ, भन्दाखेरि चौथो चरणमा पुगिसकेको छ भन्ने भन्छौँ।
स्टेजले पनि फरक पर्छ होइन डाक्टर।
हजुर होइन भन्छौँ। तर होइन कतै गएको छैन, आन्द्रामा मात्र छ भनेर भन्यो भने चाहिँ यसलाई चाहिँ प्रायः हामीले आन्द्राको कति भागमा गएको छ हेरेर फर्स्ट या त सेकेन्ड स्टेजहरू यिनीहरू भन्छौँ है। यसपछि आएर अनि हामी ट्रिटमेन्टमा जान्छौँ। अब यो स्टेजिङ गर्नलाई हामीले अरू उपकरण टेस्टहरू गर्छौँ, जस्तै कि सिटी स्क्यानहरू गर्छौँ होइन, सिटी स्क्यानहरू भयो, ब्लड टेस्टहरू गर्छौँ होइन, छातीको एक्सरे गर्छौँ, भिडियो एक्सरेहरू गर्छौँ। यसले गरेर चाहिँ लगभग लगभग हामी यो स्टेजमा छ भन्ने पत्ता लगाउँछौँ। र कहिलेकाहीँ हामीलाई एकदमै शङ्का लाग्यो भने कहिलेकाहीँ हामीले अहिले नयाँ जुन आइरहेको छ पेट स्क्यान पनि गर्छौँ होइन। तर हरेक केसमा चाहिँ पेट स्क्यान जरुरी होइन होइन। हामी कहाँ के छ भन्दाखेरि पेट स्क्यान भनेपछि एभ्रिथिङ is PET scan भन्छौँ, तर त्यस्तो होइन है। पेट स्क्यान भनेको चाहिँ एकदम एकदम स्पेसलाइज टाइममा मात्र गर्ने कुराहरू हो है। त्यसपछि आएर चाहिँ थर्ड कुरा ट्रिटमेन्टमा हामी अगाडि जान्छौँ। उसको स्टेजिङ अनुसार हामीले ट्रिटमेन्टलाई हामीले अगाडि लान्छौँ है। जस्तै कि कोलोन क्यान्सरमा हामीले फर्स्ट सर्जरी भन्छौँ होइन, सर्जरी गर्छौँ। सर्जरी गरिसकेपछि हामीले किमोथेरापी भन्छौँ। किमोथेरापीको साथसाथै अहिले नयाँ आएको टार्गेट थेरापीहरू छ र नयाँ आएको इम्युनोथेरापीहरू छ। यो सबै कुराहरूमा हामी अगाडि जान्छौँ भने रेक्टल क्यान्सरमा फेरि अलिकति भिन्नता छ। रेक्टल क्यान्सरमा हामी चाहिँ सबभन्दा पहिला विकिरण युज गर्छौँ, जसलाई रेडिएसन थेरापी भन्छौँ। रेडिएसन थेरापीहरू भइसकेपछि त्यसपछि हामी सर्जरी, किमोथेरापीहरू गर्छौँ। र जो मान्छेको हामीसँग मतलब आर्थिक अवस्था कमजोर छ होइन, उहाँलाई चाहिँ हामीले हेर्छौँ कि स्टेजिङ के छ होइन। स्टेजिङ अनुसार होइन उहाँ एकदम अर्ली स्टेजमा छ भने हामीले कसरी सक्छ उहाँको चाहिँ ट्रिटमेन्टलाई कम्प्लिट गराउने हामी कोसिस गर्छौँ।
डलीजी, म यहाँतिर आएँ। यहाँ एक आफ्नो कार्यकालको सफल सुपर मोडल, सफल व्यक्तित्व, अहिले आएर यहाँको एउटा जीवनशैली अर्कै किसिमको भयो। यो क्यान्सर लाग्नु अगाडिको सोच, मानसिकता र अहिलेको मानसिकतामा के परिवर्तन भएको छ कि छैन?
अफकोर्स परिवर्तन त केही मात्रामा त हुन्छ होइन। म खास गरी जहिले पनि अति नै पोजिटिभ पर्सन हो। म I'm always full of life. म जहिले पनि जोकहरू गरिरहेको हुन्छु। अनि मलाई क्यान्सर डायग्नोज हुँदाखेरि म त्यही रफ्तारमै बसेँ होइन। I was positive. In fact मैले सबै इलाजहरू पनि मैले नेपालमै गर्छु भने होइन, अनि यही हस्पिटलमा मैले गरेँ। उहाँ मेरो सर्जन हुनुहुन्छ।
यहाँ आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा सबै पक्षबाट यहाँ सम्पन्न हुनुहुन्थ्यो। यहाँलाई विदेश जान पनि कुनै गाह्रो थिएन, तर नेपालमै यहाँले उपचार गराउनु भयो, त्यसको रहस्य चाहिँ मैले बुझिनँ। त्यो एकचोटि दर्शकवृन्दलाई पनि भन्नु, किनभने यहाँ मानसिकता कस्तो छ भने ठुलो मान्छे त झन् नेपालको के देखिन्छ भने एउटा ठुलो वर्गको मान्छे त क्यान्सर भयो भन्ने बित्तिकै बाहिर जाने होइन, डायग्नोसिसलाई पनि बाहिर जाने र उपचारलाई पनि बाहिर जाने, त्यो मानसिकता छ।
बिलिभै गर्दैन।
त्यसमा यहाँले नेपालमा उपचार गराउनु भयो भन्दा मैले चाहिँ यो बुझ्न सकेको छैन। दर्शकवृन्दलाई पनि बुझाइदिनु पर्यो र मलाई पनि बुझाइदिनु पर्यो। ल,
हस्, मेरो खास गरी मलाई चाहिँ when I heard मलाई अब क्यान्सर छ भनेपछि मैले केही सोचिनँ, मैले भने म यहीँ गर्छु होइन। अनि डक्टर सुदीपसँग आफ्टर डक्टर निरोज जोशी मैले डक्टर सुदीप पनि डक्टर मिमीले मलाई रेफर गर्नुभएको हो। अनि मैले उहाँलाई भेटेँ अनि डक्टर सुदीपको होल टिम उहाँहरू चाहिँ I fell in love with this hospital. I like everyone. यस्तो राम्रो हस्पिटल यस्तो यो नेपालमा कहीँ देखेको थिएन मैले त होइन। So I was very very impressed. अनि मेरो चाहिँ के छ, मेरो एकदम पोजिटिभ माइन्ड भएको हुनाले मलाई के लाग्छ भने मेरो अब यहाँ जे लेखेको छ त्यही हो। म इन्डिया जाउँ, थाइल्यान्ड जाउँ, अमेरिका जाउँ, जहाँ गए पनि if it's meant to be, it's meant to be होइन, सक्दैन होइन।
फेटलाई चेन्ज गर्न सकेन,
अनि I just went on a full स्विङमा म यहीँ गर्छु, किनभने मलाई मेरो साथीभाइ, मेरो फ्यामिली, मेरो I have three children, my husband, and I don't want my husband to be all alone with me because he cannot handle it, difficult हुन्छ उहाँलाई। फ्यामिलीको सपोर्ट छ, मेरो सासू हुनुहुन्छ, मेरो बुवा, मेरो सबै दाजुभाइहरू यहाँ होइन। अल the मेरो टु ब्रदर्स are abroad होइन। I could have gone any time anywhere, तर मैले I decided यहीँ। अनि म I fell in love with the doctors here. I trusted them fully 100% होइन। उहाँहरू त्यस्तो राम्रो पढेर लेखेर सबै यहीँ आउनु भएको छ, न त उहाँहरू विदेशै बसेर कमाउनुहुन्थ्यो होला होइन।
गर्नु सक्छ हो।
यहाँ त कति तलब पाउँछ नि यहाँ डक्टर साहबहरूको होइन, त्यहाँ त अब you earn in lakhs of rupees होइन।
ल,
तर if they decided to come here and serve Nepal र नेपाली हामी जनताहरूलाई सर्भ गर्नु उहाँहरूले इच्छुक राख्नु भएको छ त why not we give them a chance also, no? So मैले यहाँ गरेर धेरैले मलाई यति प्रश्न गर्छ, यति प्रश्न, यति सोध्छ। मैले जहिले पनि क्यान्सर हस्पिटल नै रेफर गर्छु। इनफ्याक्ट मेरो अहिले मेरो brother in law is also in this hospital, मेरो sister in law is also in this hospital. हिजो मात्रै त मेजर सर्जरी भएको। They were planning to go to India. I said, no, you're not going to India. You're going to do it here because I trust the doctors, I trust the whole hospital. मैले चिन्छु होइन। So I said, we have to do it here because we trust them and they're going to treat you special. इन्डियामा गयो, जहाँ गयो भने they don't know you, who you are, भनेर चिन्दै चिन्दैन नि, हामीलाई त यहाँ चिन्छ। So they gonna treat you very special. And then फ्यामिलीको सपोर्ट र जुन फ्रेन्ड्सहरूको सपोर्ट, जुन सबैले sending messages, good wishes and all that is all there. So her husband's not alone, her kids are not alone, we all are there for her, no? So त्यो सपोर्ट is so important के for us to remain positive in our त्यो खालि हामीले गएर बाहिर मात्र गएर केही हुनेवाला छैन कि। I know people who been away and I mean it's the fate. अब के गर्ने त, अब यहाँ जे लेखेछ मैले त्यो फाइटै गर्नु सक्दिनँ,
भनेपछि हजुरको विचारमा जसलाई आवश्यकता छ उसलाई बाहिर जानु जरुरी भयो, आवश्यकता नभएको मान्छेलाई नेपालमा उपचार गराउँदा केही फरक छैन।
पर्दैन। डक्टरले भन्नुहुन्छ नि मलाई I'm sorry, I can't do anything, तपाईँ अरू ठाउँमा जानुहोस् हेर्नुहोस् भन्दाखेरि त त्यो एडभाइस हामीले लिने हो। न त मैले डक्टर रबिन जोशीले हिजो मेरो भाउजूलाई गर्नुभयो, अनि मैले उहाँलाई चाहिँ आयु, मैले उहाँलाई आँखा आँखा हेरेर यो कन्फिडेन्ट हुनुहुन्छ त, तपाईँ गर्नु सक्नुहुन्छ त भन्दाखेरि यस।
डाक्टर कपिन्द्र, हामीले क्यान्सर लाग्नुभन्दा पहिले कसरी हामीले यसलाई सचेतता अपनाउने भनेर भन्नुभयो। अब एकछिनको लागि भनौँ कि क्यान्सर भयो, मेरो क्यान्सरको डायग्नोसिस भयो।
हजुर हजुर
अब यो डायग्नोसिस भइसकेपछि मानिसको यो समाजमा, हाम्रो नेपालको समाजमा के छ भनेदेखि उपचार कहाँ गर्न जाने, हेर्नुहोस् त्यो एउटा ठुलो प्रश्न। कतिलाई त थाहा पनि छैन कि कुन अस्पतालमा जाने होइन। एउटा साधारण मान्छे होइन जसलाई क्यान्सर सम्बन्धी केही पनि थाहा हुँदैन, कुन अस्पतालमा जाने, सरकारी अस्पतालमा जाने कि प्राइभेट अस्पतालमा जाने कि, त्यो एउटा मान्छेमा अन्यल छ। अनि र समाजमा एउटा मानिसले के पनि सोध्छन् भनेदेखि प्राइभेट हस्पिटलमा उपचार खर्च अलिकति महँगो हुन्छ, सरकारी हस्पिटलमा त्यही उपचार सस्तो हुन्छ। यो के, यो क्यान्सर फेरि लामो उपचार हो, यसमा मानिसको आर्थिक अवस्था पनि धेरै नै महत्त्वपूर्ण पक्ष छ। यो के यो सत्य हो त?
के हदसम्म सत्य हो, के हदसम्म सत्य होइन है। किन भन्दाखेरि हामीले हेर्ने भनेको चाहिँ जुन ट्रिटमेन्ट, क्यान्सरको ट्रिटमेन्ट भन्छौँ नि होइन, यसलाई चाहिँ हामीले यसरी हेर्नु हुँदैन कि एउटा ट्रिटमेन्ट भनेर जस्तो हजुरले भन्नुभयो त्यो होइन, एउटा समग्र रूपमा ट्रिटमेन्ट हो। यसमा अपरेसन पर्छ, औषधि पर्छ, रेडियोथेरापीहरू पर्छ, यो सबै जरुरी छ। त्यसैले हामीले क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि नम्बर 1 त म के भन्छु भन्दाखेरि क्यान्सर अस्पतालमा ट्रिट गर्नु एकदम जरुरी छ है। किनभने त्यो हुँदाखेरि एउटा क्यान्सर हस्पिटलमा जानु जरुरी छ है।
भनेपछि क्यान्सर लाग्यो भने कम्प्रिहेन्सिभ क्यान्सर हस्पिटलमै जानु पर्यो, जानु।
अब हामीले एउटा भविष्यको कल्पना गरौँ जब चाहिँ हाम्रो सबै अस्पतालहरू त्यही स्तरको त्यही उसको होस् भन्ने चाहिँ हामी कल्पना गर्नु जरुरी छ र आशा गर्नु पनि जरुरी छ है। र सायद भविष्यमा हुन्छ पनि होला। तर अझ पनि के छ भन्दाखेरि हाम्रो धेरै मतलब भनौँ सरकारी अस्पतालहरूमा होइन उहाँहरूको स्रोतको कमी छ र बिरामीको चाप एकदमै धेरै छ होइन। जसले गर्दाखेरि बिरामीहरूलाई मार्का पर्ने के त भन्दाखेरि स्रोतको कमीले गर्दाखेरि डाक्टर कम्पिटेन्ट भए पनि उहाँहरूलाई गर्ने ट्रिटमेन्टहरूमा जुन सामानहरू युज गर्नुपर्ने त्यसमा कमी हुन जान सक्छ। र दोस्रो कुरो भनेको चापले गर्दाखेरि उहाँहरू यति धेरै व्यस्त हुन्छ कि जसले गर्दाखेरि सायद बिरामीहरूलाई ट्रिटमेन्ट गर्ने टाइम होइन भन्दाखेरि भनौँ न कोही एकजना क्यान्सर बिरामीलाई क्यान्सर भएछ भने उसलाई ट्रिटमेन्ट हुनु भनेको चाहिँ जति सक्छ चाँडै हुनु जरुरी छ होइन। त्यो समयको चाहिँ हामी त्यो चाहिँ हामी मतलब सरकारी अस्पतालहरूमा चाहिँ त्यसलाई चाहिँ हामीले एउटा सीमित दायरामा राख्न सक्दैनौँ होइन। त्यसैले गर्दाखेरि अर्को कुरो भनेको जुन कुराहरू धेरै अहिले एडभान्स भएको कुराहरू त्यो हाम्रो सरकारी अस्पतालहरूमा आउनु अझ पनि अलिकति टाइम लागिरहेको छ है। हामी अझ पनि भन्छौँ कि जुन अघि नै मैले पेट स्क्यानको कुराहरू गरेँ होइन, सायद सरकारी अस्पतालहरूमा सरकारी स्तरमा आइदिएको भए सायद नेपालीहरूलाई धेरै सस्तो पर्थ्यो होला, तर सरकारमा नआएकोले अहिले हामी प्राइभेटमै भर पर्नु परिरहेको छ होइन। जस्तै त्यो कुराहरू छ।
केमोथेरापी र यो रेडिएसन करिब करिब सबैतिर उपचार विधिमा खर्च उति नै लाग्छ कि सरकारीमा धेरै कम, प्राइभेटमा बढी, यस्तो केही छ?
अब यो दुईटालाई म फरक किसिमले हेर्छु है।
औषधि केमो त अब
एउटा चाहिँ भन्दाखेरि किमोथेरापी होइन, किमोथेरापीमा खासै फरक पर्दैन हेर्नुहोस् है। किन भन्दाखेरि खास त्यसको कस्ट भनेको औषधि हो, औषधि बिरामीले किन्नै पर्छ होइन, सरकारी अस्पतालमा पनि किन्नुपर्छ। सरकारले दिएको 1 लाख रुपियाँको सहयोग छ होइन, त्यो कटिसकेपछि आफैले किन्नुपर्छ होइन। तर सर यो 1 लाख रुपियाँको सहयोग भनेको सरकारी अस्पतालमा मात्र होइन, अहिले सरकारको सहयोगले गर्दाखेरि प्रायः सबै क्यान्सर सेन्टरहरूमा चाहिँ यो सबैले पाइरहेको छ होइन। त्यसैले यसको हामी उ नगरौँ। तर यसबाहेक खर्च हुने जुन औषधिको खर्चहरू छ त्यो सबै अस्पतालमा त्यही नै हो होइन, प्राइस एउटै हो, तपाईँको डक्टरको चार्ज अलिकति कम हुन सक्ला होइन, त्यो भनेको एकदम न्यून हुन्छ।
त्यही र अपरेसन कस्ट र एकोमोडेसनको अलिकति बस्ने खर्च बढी होला।
अपरेसन कस्ट हजुर त्यो खर्च अलिकति बढी हुन्छ है। अब अहिले पनि हाम्रो सबै अस्पतालहरूमा सरकारी अस्पतालहरूमा पनि अझ पनि फ्री छैन हेर्नुहोस् होइन। जस्तै कि अब जुन क्यान्सर अस्पतालहरू छ त्यहाँ न्यून चार्जेसहरू छ, हो कतिलाई फ्री गरिन्छ होइन, त्योहरू छ। तर पनि केही न केही शुल्कहरू परिरहेकै हुन्छ हो। त्यो शुल्कको तुलनामा गर्ने हो भने होइन हो प्राइभेट अस्पतालमा अलिकति बढी हुन जान्छ, तर त्यसले गर्दाखेरि उसले के पाउँछ त भन्दाखेरि बिरामीले एउटा स्तरीय सामानहरूले युज गर्नु पाइन्छ होइन, स्तरीय सर्जरीहरू हुन्छ, उसलाई दिने स्तरीय सेवा हुन्छ होइन, त्यसको लागि उसले पैसा तिरेको हुन्छ है। त्यसबाहेक अब अरू कस्टहरू भनेको त्यति खास फरक छैन होइन। भनौँ न एकजना बिरामीलाई ट्रिटमेन्ट गर्दाखेरि उसलाई सरकारी यो हाम्रो प्राइभेट हस्पिटलमा एउटा क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि उसलाई 8-10 लाख रुपियाँ खर्च भएको छ भने होइन, सरकारी अस्पतालमा गर्दाखेरि पनि सायद अलिकति कम होला, तर उसको कमसेकम पनि 6-7 लाख रुपियाँ खर्च।
क्यान्सर लागेपछि केही गर्न सकिँदैन, यसको जीवन समाप्त भयो, यसको आत्मविश्वास समाप्त भयो भन्ने त्यो किसिमको मानसिकता छ। तर यो कुरालाई नितान्त रूपमा गलत साबित गरिदिनु भएको छ आफ्नो समयका चर्चित सुपर मोडल डली गुरुङजीले। उहाँले क्यान्सर लागेपछि पनि आफ्नो मोडलिङ पेसा, आफ्नो त्यो कलालाई प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, उहाँले डलीजी यो यहाँले my cancer journey भनेर निकाल्नु भएको किताब हो यो। दर्शकवृन्द, यो my cancer journey भनेर उहाँले आफ्नो भित्र भएको कलालाई यो म्यागजिनमा प्रस्तुत गर्नुभएको छ। हेर्नुहोस्, यो यहाँले क्यान्सर भइसकेपछि
होइन, यो किमो गर्दाखेरि मेरो इमोसन्सहरू क्याप्चर गरेको।
किमो गर्दाखेरि
अब म सिङ्गर होइन, डान्सर होइन, जस्ट त्यो
एज अ प्रोफेसन यहाँ सुपर मोडल हुनुभयो,
सुपर मोडल त होइन, जस्ट मोडलिङ हजुर हजुर
मोडल होइन, त्यही मोडलिङलाई यहाँले आफ्टर क्यान्सर पनि, क्यान्सर केमो गर्दाखेरि पनि यहाँले
हजुर किमो गर्दाखेरि चाहिँ मैले कसरी चाहिँ टाइम पास गर्ने, मलाई नर्मल लाइफ लिड गर्नु मन लाग्छ। सो म मेरो ठाउँ छ पुल्चोकमा, अनि त्यहाँनिर स्टुडियो जस्तै बनाएर अनि यो पिक्चर्सहरू सुट गरेको। यसलाई चाहिँ इमोसन्स क्याप्चर गरेको, किनकि युजली मान्छेहरू के हुन्छ भने बिरामी भयो भन्यो अनि त्यो घरको लुगामा बस्यो अनि you know लाइफै लिड गर्नु छोड्छ कि।
लिड गर्न सक्दैन।
मैले चाहिँ मेरो नर्मल लाइफ म 3 दिन मजाले सुत्थेँ। यहाँबाट गएपछि मेरो किमोमा एकदम ढाल्थ्यो। त्यसपछि that is Friday, Saturday, Sunday, मन्डेतिर फेरि म गाडी साडी लिएर म बाहिर जाने, एकदम नक्कल पार्ने, एकदम फेसनेबल, एकदम हुन्छ नि मेकअप सेकअप लगाएर, मेकअप नलाउने मान्छे पनि मेकअप लाउनु थालेँ कि, because I don't want look sick, I don't want anyone feel sorry for me. है बिचरा हेर त, यसलाई त क्यान्सर लागेको छ। I don't want those energy around me, so I would create energy for other people, होइन। सो अनि मैले सोचेँ ओहो ल भनेर मैले यो उहाँ एकदम गुड फोटोग्राफर फ्रम मुम्बई, उहाँलाई हायर गरेँ अनि हेयर ड्रेसरहरू उहाँहरूले मेकअप गर्नेलाई हायर गरेँ। अनि मैले मेरो यस्तो प्लान छ भने अनि यो गरेँ। यो चाहिँ म्यागजिन हो, just a coffee magazine, it's a simple magazine.
धन्यवाद डलीजी। अब हामी करिब करिब दर्शकवृन्द यो नोइङ the क्यान्सरको अन्तिममा आइसकेका छौँ। अब म शशाङ्क शर्मा यहाँहरूबाट बिदा हुन्छु, फेरि भेटौँला। धन्यवाद।
Sponsored by
अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.